नगरपालिकाबाट ए घिसिङ तिम्रो भैँसी खाने मान्छे कतिजना छ भन्यो भने राई तामाङ लिम्बूलाई यता आउन भन्यो भने नि मान्दैन, यो मुलाले के ल्याउँछ भन्छ कि मेरो पछि आउँदैन। अनि बाहुनले हाउ दाजु खसी खानुपर्छ भन्छ, बाहुनकोतिर जान्छ र खसी माग गर्ने जुलुसमा चाहिँ धेरै हुन्छ। अनि बाहुनले खसी भेट्छ 12-15वटा, आफूले चाहिँ एउटा पाडो भरे बाहुनले उसलाई सुँग्न पनि दिँदैन। अनि आउँछ मैतिर, त्यही लिखे पाडोको कानसन खुर्सुर दिने बेला आउँछ। त्यो एक दिन हिँड्यो नि, हात हात र साथ साथमा हिँडेको मान्छे हौँ हामी, होइन? त्यसो हुँदाखेरि उनीहरूको साथले गर्दा हामी 10 जनाबाट 15 जना 20 जना 30 जना भएर कीर्तन गर्दैछौँ। राधाकृष्ण चाहिँ अब गिलासमा चाहिँ लेख्यो भनेर अब साथी फुटाउने, बरु थालबटुका फुटोस् साथी नफुटोस् भन्ने कुरो चाहिँ मेरो। अब अध्यक्ष नि छ श्रेष्ठ दही चिउरे कुरो गर्दैछ, उता त यो घिसिङ त हो त अध्यक्षज्यू, यो मान्छे निकै द्रोह हुँदैछ, यसले गर्दा चाहिँ हाम्रो कीर्तनमा चाहिँ भाँडो ल्यायो। किनभने थालबटुका चाहिँ नि अब सबै रक्सी खाएपछि चाहिँ त्यहाँ जुठो भाँडो गरेपछि राधाकृष्णकोमा हुन्छ भनेर उता बाहुनसँग फेरि ठिक्कै। अनि फेरि यता आयो दृष्टान, फेरि हो त पदम भाइ, त्यो त भनिदिनु न हौ, तपाईँले भन्दा अलिक कुरा खान्छ कि लु हेर्नु। अनि म चाहिँ नडगमग है, अर्को समितिको चाहिँ नि सचिव भए, अर्को चाहिँ उपाध्यक्ष भए, खड्का बडेमाहरू थियो, ए बडेमा हेर्नुहोस् त त्यहाँ बेदाना रुँदैछन् छोरा बुहारी, ऊ पनि त 2 दिन 3 दिन हिँडेको हो नि त कीर्तनमा, उनलाई चाहिँ थालबटुका नदिने, नाम लेख्यो राधाकृष्ण भन्दैमा चाहिँ त्यो सामग्री सामाजिक भाँडाकुँडा नचलाउने त अब जाति भेद हुने, त्यसो भने त यो त जातीय त युद्ध योजना पो आयो त भनेपछि मेरो मान्छे फिटिक्कै बोल्दैन, भरे मलाई निष्कासन यो मान्छे, उनीहरू 29 जना बसे, म एक्लै एक्लै ढेँडो भएर चाहे जो होस् एक्लै ढेँडो नै हो, म जङ्गलको राज गर्ने भनेर म उत्रेको मान्छे हो। त्यो पीडा पनि थियो र ठ्याक्कै मङ्गोल नेसनल अर्गनाइजेसन नि आउनु कुरा त झन्डै मिल्दो पो छ त, म पनि त्यस्तै दौरा खोज्दै थिएँ, त्यस्तै ढुङ्ग्रो भेट्दैछु गुफा त भनेर म पनि सलक्क चाहिँ नि आत्मासँग, म यहाँ कसैले मलाई 1 रुपियाँ पैसा होइन, म दुःख गरेको पैसा बरु साथीभाइ सङ्गठनलाई दिन्छु होइन, मान्छे नजाओस् मेरो खल्तीको गाडी हालेर। ऊ तपाईँहरूको चाहिँ जति पर्ची छ मैले काटेको बिलको 100वटा काटेको छैन, 100वटा छ, अरू जस्तो छ त्यस्तै सकिनँ भ्याइनँ के गर्नु, म बेचेर खाँदिनँ, बेचेर म चाहिँ रक्सी खाएर म त गरिनँ भन्ने म त्यो भन्दिनँ, जिउको तिउ छ होइन। यहाँको तामाङ साथीभाइहरू, राई लिम्बू साथीभाइहरू सबैलाई मैले प्रचार प्रसार किताब पनि पुर्याइदिएको छु। लगभग मैले चाहिँ 25-50वटा चुनावको यादमा यता हिसाब किताब कति बाँकी छ होला सायद मेरो त्यो किताबको चाहिँ नि पैसा कति तिरेँ कति तिरेको छुइनँ। हिजो अस्ति लेबी पनि 2500 चाहिँ के जाति है भनेर चाहिँ सहयोग गरेँ होइन। त्यो मेरो ऋणमा, त्यो मेरो चाहिँ लेबीमा कसो के भयो हाम्रो रविन्द्र सरले जान्नुहुन्छ, म त खाता हेरेको छुइनँ, अब एउटा सङ्गठन कार्यक्रममा गएको। अनि त्यस कारणले म के भन्छु भने कमसेकम हाम्रो साथीभाइहरूले, हाम्रो इष्टमित्रहरूले हामी मूलवासी किन मूलवासी हो त, हामी किन भूमिपुत्र हो त होइन, यो आवाज किन आज बुलन्द हुँदैछ त, यसलाई किन हामी बुलन्द गर्नुपर्ने आवश्यक के छ त, यसको मेन यसको भनाइ के हो त होइन, मूलवासी मङ्गोलको उद्देश्य के हो त? यहाँ कतिपयले भन्छ छेत्री बाहुन खेद्नु, छेत्री बाहुन खेद्नु भनेको त छैन, हामी जात जाति भन्दैनौँ होइन त, आफ्नो आफ्नो चाहिँ पर्सेन्टको आधारमा होइन त, हिसाबीय तथ्याङ्कै अनुसार पनि के भन्थ्यो पहिले त, के पो भन्थ्यो गणितीय तथ्यमा त
80 र 20, 80% र 20%।
होइन, 80% र 20% चाहिँ त्यो जनसङ्ख्याको आधार हो कि जस्तो ऊ 100 जनाको एकजना लिडर बन्छ भने हामी 1000 जना छौँ भने उनीहरू 500 जना छ भने 500को 5 जना लिडर उनीहरूको हुन्छ, हाम्रो 1000 जनाको 10 जना हुन्छ भने जस्तो चाहिँ के भन्छ त्यसलाई त समानुपातिको ढङ्गले चाहिँ नि नीति निर्धारण गर्ने हो कि कसो त? अब यहाँ कस्तो छ भने अस्ति मैले भने नगरपालिकाबाट ए घिसिङ तिम्रो भैँसी खाने मान्छे कतिजना छ भन्यो भने राई तामाङ लिम्बूलाई यता आउन भन्यो भने नि मान्दैन, यो मुलाले के ल्याउँछ भन्छ कि मेरो पछि आउँदैन। अनि बाहुनले हाउ दाजु खसी खानुपर्छ भन्छ, बाहुनकोतिर जान्छ र खसी माग गर्ने जुलुसमा चाहिँ धेरै हुन्छ। अनि बाहुनले खसी भेट्छ 12-15वटा, आफूले चाहिँ एउटा पाडो भरे बाहुनले उसलाई सुँग्न पनि दिँदैन। अनि आउँछ मैतिर, त्यही लिखे पाडोको कानसन खुर्सुर दिने बेला आउँछ। त्यस कारणले हेर न, यसो नगरिदेऊ न भनेर होइन, म कति हृदयदेखि उहाँहरूलाई आह्वान गर्छु, प्लिज बुझिदिनुहोस् होइन। यहाँ टिकटकमा प्रायः गरी चाहिँ नि हाम्रो टिकटकमा खेल्ने विदेशबाट एउटा बहिनीले साह्रै राम्रो सर्जक हुनुहुँदो रहेछ, उहाँले दिएको सजेसनहरू।
एकजना बहिनी।
तर अलिकति उहाँले चाहिँ मन परी चाहिँ नबोलिदिउँ न, कमसेकम होइन, चिनी खाने जाँड खाने यस्ता वायती नबोलिदिउँ होइन, राम्रो कुरा भन्ने कमेन्ट्स गर्ने होइन, नराम्रै कुरा नराम्रै जाति आफूलाई मन नपरेको शत्रुले पनि निसाबको कुरा गर्छ भने होइन, निसाब र पिसाब सफा हुनुपर्छ अरे।
एउटा मात्रै शब्द के अत्याचार भनेको शब्द गरेको तर राम्रो एकदमै।
शत्रु किन नहोस् उसले सही कुरा गर्दैछ भने राइट मान्छु म चाहिँ होइन। शत्रु त्यो बेला हो जुन बेला उसको र मेरो लेनदेन अथवा कुनै पनि निष्कर्षको विवाद हुन्छ भने त्यतिखेरको चाहिँ डिस्कसको एउटा चाहिँ प्रतिद्वन्द्वी प्रतिपक्ष हो। सधैँ दिन चाहिँ ऊ शत्रु हुँदैन। म चाहिँ त्यसरी हेर्छु है जीवनमा। नभए हामी बाटो हिँड्छु, आज ठेस लाग्यो त्यो बाटो हिँड्न छोड्यो भने त काम लाग्दैन, ठेस लाग्दै गर्छ बाटो हिँड्दै गर्नु होइन त। साह्रै उछिटेको तिखो ढुङ्गा छ भने ठोकेर पनि चिल्लो चाल्लो बनाउनु पर्छ, के गर्छु नभएदेखि त्यही चाहिँ सम्झेर बाटै हिँड्नु छोड्नु हुँदैन। त्यो साथीलाई नि साथी मान्नुपर्छ भन्ने नै विचार हुन्छ। ल भन्दै जय मङ्गोल। हजुरहरू आउनुभयो, अब विषयगततिर जाउँ। मैले दान दक्षिणा गरेको।